ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष अमृतमय कथामा हामीले वैशाख महात्म्यको कथा श्रवण गर्ने क्रममा वैशाख मास महात्म्य कथाको अमृतमय रसपान गर्नेछौँ। विशेष गरिकन आजको कथामा हामीले दशौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैले यो वैशाख महिनामा पवित्र रहिकन भगवान विष्णुका नामहरू श्रवण गर्नु, वैशाख महात्म्यको कथा सुन्नाले मात्रै पनि कैयौँ जन्मका पापहरू नाश हुने हुँदछ र भाग्यको उदय हुने गर्दछ। र श्रद्धालु भक्तजनहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः लेख्न नभुल्नुहोला। आउनु सुरु गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। अथ दशमो अध्याय। मैथिल महाराजले भन्नुहुन्छ, हे ब्राह्मण देवता, कामकी पत्नी रतिले देवताहरूले उपदेश गरिएको जो अशून्य शयन नामको व्रत गरिन् त्यसको मलाई विधान बताउनुहोस्। यस व्रतमा के दान गरिन्छ, विधि के होला, पूजा कसरी गरिन्छ, त्यसको फल के हो? हे पृथ्वीका पनि देवता, यो भन्नुहोस् मलाई। यस्तो प्रकारको यो अत्यन्त बडा सुन्दर बडा पावन चरित्र, विशेष गरिकन यो व्रत को विधान बताउनुहोस्। यस व्रतमा कस्तो प्रकारको के प्रकारको दान गरिन्छ, विधि के हो, पूजा कसरी गरिन्छ, त्यसको फल के हो, हे प्रभु यसको बारेमा बताइदिनुहोस् भनिकन इच्छा जागृत गरिसकेपछिबाट श्रुतदेवले भन्नुभयो, हे राजन, हरिले रमालाई बताउनु भएको सारा पापलाई नाश गर्ने अशून्य शयन नामको व्रत म तपाईलाई बताउँदछु, सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका अधिपति लक्ष्मीका स्वामी जगतका नाथ नारायण सारा पाप समूहहरूलाई नाश गर्ने भगवान विष्णु खुसी हुनुहुन्छ। हे राजन, जो जन पातक नाश गर्ने यो व्रत नगरिकन गृहस्थ जीवन बिताउँदछन् तिनीहरूको यो गृहस्थ खुसी आनन्दित अर्थात् तपाईको चाहिँ निष्फल हुने गर्दछ। हे राजन, श्रावणको शुक्ल पक्षको द्वितीयादेखि यो उत्तम अशून्य शयन नाशको व्रत सुरु गर्नु पर्दछ। हे राजेन्द्र, चतुर् अर्थात् चतुर्मासभरिमा व्रती जनले अवश्य भोजन गरोस् र 4 महिना सकिएपछि व्रतको पारायण गरोस् त हे राजन, यसले कल्याण हुन्छ। रोजै प्रत्येक दिन लक्ष्मीले सहित जगतका पति जनार्दन विष्णुको पूजा गर्नु पर्दछ। पारायणको दिनमा 4 प्रकारको खाना खानु पर्दछ। बालबच्चा हुने ब्राह्मणलाई दक्षिणा दिनु र सुनको या चाँदीको सुन्दर विष्णु मूर्ति बनाएर पीताम्बर परिस अर्थात् पीताम्बरले घेरिएको र राम्रा फुलहरूको मालाहरूले सजाएर बास्ना हुने सेता फुलहरूले पुरुषोत्तम भगवानको पूजा गर्नु पर्दछ। शय्यादान, वस्त्रदान, ब्राह्मण भोजन गराउनु पर्दछ अनि दम्पतिलाई भोजन गराएर दक्षिणाहरूले पूजा गर्नु। यस्ता किसिमले 4 महिनासम्म भगवान विष्णुको पूजा गरेर पारायण गरेपछि मङ्सिरे आदि महिनाहरूमा पहिले चाहिँ हरि भगवानको पूजा दिव्यताका साथमा गर्नुपर्दछ। यस बेला रुक्मिणीले सहित राता चरण भएका हरिको ध्यान गर्नुपर्दछ। चैत्र आदि 4 महिनामा पनि यसै गरिकन उनै प्रभु परमात्मा जगतका मालिक हरिको पूजा गर्नुपर्दछ। यसमा सानन्द अर्थात् सनन्दन आदि अर्थात् सनक सनन्दन आदि गरिएका मुनिहरूले चारैतिरबाट हमेसा स्तुति गरिरहेकी भूमिका साथमा रहने हरि भगवानलाई सम्झिकन भक्तिपूर्वक पूजा गर्नु पर्दछ। यस्ता प्रकारले सालभरिको व्रत पूर्ण भइसकेपछि अषाढ महिनाको द्वितीयामा व्रतको समाप्ति गर्नुपर्दछ। पहिलो पारायणमा अग्नि स्थापनाले पञ्चसंस्कार गरिएको अग्निमा अष्टाक्षर मन्त्रहरूले हवन गर्नुपर्दछ। हे राजन, मङ्सिर आदि 4 महिनाको पारायणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ अनि चैत्रादि गरिएका 4 महिनामा।
महिनाको पारायणमा तिमी जान पौरुषेय मन्त्रले शुभ अग्निमा हवन गर्नुपर्दछ। भगवानलाई हर महिना पञ्चामृत खीर र घिउमा पकाएका मालपुवा भोग लगाउनु पर्दछ। यस्तो प्रकारले पूजा सामानहरूको क्रम मैले बताएँ। अब प्रतिमा पनि तिमी अर्थात् प्रतिमाहरू पनि तिमी जानिराख। पहिलो चतुर्मासको कसरी पारायण गर्ने, कसरी पूजा गर्ने। पहिलो चतुर्मासको पारायणमा लक्ष्मी नारायणको तामाको मूर्ति दान गर्नुपर्दछ। बीचको 4 महिनाको पारायणमा परमात्मा भगवान श्री कृष्णको स्वर्ण मूर्ति दान गर्नुपर्दछ। अन्तिम 4 महिनाको पारायणमा महावराहको चाँदीको मूर्ति दान गर्नुपर्दछ। अनि केशवादि नामले ब्राह्मणहरूलाई भोजन गराउनु, आफ्नो घर अनुसार जोडा वस्त्रले र अलङ्कारले, आफ्नो गच्छे अनुसार, आफ्नो धन धान्य अनुसारले जोडा वस्त्र र अलङ्कारहरूले पूजा गरेर घिउमा पकाएका मालपुवाहरू दिनु र ब्राह्मणलाई ब्रह्मजन ब्राह्मणहरूलाई दक्षिणा या कुनै सौगात दिनु र अनि आचार्यलाई पहिले बनाएका प्रतिमा दान दिनु र पहिले दान गर्न निश्चय गरिएका शय्यालाई सबै अलङ्कारहरूले सजाएर त्यसमा विधिपूर्वक सर्वश्रेष्ठ लक्ष्मी नारायण भगवानको पूजा गरेर काँसको भाँडा र अरू धेरै अपूर्व वस्त्र अलङ्कारले र दक्षिणाले पनि युक्त पारेर बालबच्चा भएको आफ्नो आचार विचार नियममा रहेका वैष्णव ब्राह्मणलाई पूजा गरेर विधिपूर्वक दान दिनु, ब्राह्मणहरूलाई पनि भोजन गराउनु। हे जनार्दन, जसरी तपस्या अर्थात् जसरी तपाइएको शयन लक्ष्मीले खाली रहँदैन र यस्तै मेरो शय्या पनि हे केशव यस दानले खाली नहोस्। यसरी भगवानको दिव्यताका साथमा प्रार्थना गरेर अनि आफूले पनि भोजन गर्नु। पुरुषले सधवा सती वा विधवाले पनि राम्ररी शय्यान अर्थात् यस्तो प्रकारले पूजन आदि कर्महरू गरिएको यो अति उत्तम व्रत गर्नुपर्दछ। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारपूर्वक व्रतको विधि बताएँ। जगतका नाथ भगवान खुसी हुनुभयो भने यस्ता नाना प्रकारका कल्याणहरू हुन्छन् कि ती देवताहरूले पनि मालिक खुसी भएका देवताहरूका पनि दुर्लभ मनोरथहरू पुरा गरिदिनुहुन्छ। अत सकभर प्रयत्न गरेर यो व्रत अवश्य नै गर्नुपर्दछ। विशेषत अर्थात् विशेष गरेर भगवान विष्णुको त्यो परमपदमा पुग्न चाहनेहरूले त यो व्रत नगरिकन हुन्न। यस्ता प्रकारले मैले तिमीलाई यस व्रतको व्रत गर्ने विधि र फल सबै बताए। अब अरू के सुन्ने इच्छा चाहन्छौ? श्रुतदेवले यस्ता प्रकारले सोधिएका राजर्षि मैथिलले फेरि पनि ता मुनिहरूले भने मुनिलाई भन्दछन् कि हे ब्राह्मण, वैशाखमा छाता दानको महिमाको विस्तारपूर्वक बताउनुहोस्। वैशाख महिनामा गर्न बताइएका कल्याणकारी कुराहरू सुनेर पनि मेरो अरू सुन्ने इच्छा तृप्त भएको छैन। भगवान जस्ता प्रकारको तिनको कृतिकारी पुण्य अर्थात् बढाउने कुरा सुनेर ती भाग्यमानीहरू ठुलो कृतिवाला श्रुतदेवले भन्नुभयो, वैशाखमा धूपले तातेको महात्मा मनुष्यलाई जो छाता छत्री आदिको दान गर्दछन् तिनीहरूलाई ठुलो प्रकारको पुण्य हुन्छ। यस विषयमा म तिमीलाई अति पुरानो इतिहास उदाहरण स्वरूप बताउँदछु। वैशाख महिनाको धर्मलाई लक्ष्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको थियो। उहिले बङ्गाल देशमा हेमकान्त भन्ने नामले विख्यात भएका कुशकेतुको छोरो जो राजा शस्त्रधारीहरूमा श्रेष्ठ र बुद्धिमान थियो, एकपल्ट शिकारमा आसक्त भएर निबिड जङ्गलमा पस्यो। त्यस जङ्गलमा धेरै प्रकारका मृगहरूलाई र बँदेलहरूलाई मारेर थकाइले पलस्त भएको मध्याह्न समयमा मुनिहरूको आश्रममा गयो। त्यसबेला सतार अर्थात् सतराचेदह नामका ऋषिहरू व्रतमा तल्लीन भएर समाधि लगाइराखेका थिए। यस कारण ती बाहिरी जगतका कार्यहरूमा केही पनि जान्दैन थिए। आफू आउँदा पनि अर्थात् निश्चल रहेका ती ब्राह्मणहरूलाई देखेर क्रोधिएका उसले मार्ने मन गर्यो। तब ऋषिहरूका 10,000 शिष्यहरूले राजालाई रोके।
अरे दुर्बुद्धि, हाम्रो कुरो सुन। समाधिमा रहेका गुरुहरू बाहिरी कार्यमा केही जान्दैनन्, त्यसकारण क्रोध नगर। तब क्रोधले घबराइरहेको, बडा रिसाएको, चुरमुरिएको त्यसो भए हे ब्राह्मण केटा हो, हे बाबु हो, हिँडाइले थाकेका मेरा अतिथि सत्कार तिमीहरूले नै गर भन्ने यस्तो प्रकारको कुरो शिष्यहरूलाई भन्यो। तब यसरी राजाले भनिएका शिष्यहरूले भिक्षा मागिकन खाने हामीहरूले गुरुहरूको आज्ञा नपाइकन हे राजन कसरी आतिथ्य गर्ने भनिकन राजाले भने। यस्तो प्रकारले गुरुहरूको अधीनमा रहेर हामीहरू आफ्नो मनले अतिथि सत्कार गर्न सक्दैनौँ। ऋषिका शिष्यहरूबाट यस्तो प्रकारको उत्तर पाएको उस राजाले तिनीहरूलाई मार्न अर्थात् मार्न अनेक प्रकारको रूप लियो। पशु चोर डाकाको भयहरूबाट अनेक प्रकार मैले रक्षा गरिएका, मैले दिएका प्रतिग्रह दान लिने यी मेरै भरोसामा बाँचेका छन्। यो कृतज्ञ अभिमानहरू मलाई नै जान्दैनन्। यस्ता ही आतताईहरूलाई लुक्न नदिकन ती 100 ऋषि शिष्यहरूलाई मारिदिए। अरू सबै शिष्यहरू डरले तुरुन्तै आश्रम छोडेर तिनीहरूलाई लुक्न नदिकन 300 ऋषिहरू शिष्यलाई मारिदियो। अरू सबै शिष्यहरू डरले तुरुन्तै आश्रम छाडेर सुइकुच्चा ठोके। यस्तो प्रकारले शिष्यहरू विपत्ता भएपछि आश्रममा राखेका सामग्रीहरू राजाबाट आज्ञा पाएका पापह बुद्धि भएका सेनाहरूले तुरुन्तै जबरजस्ती लुटेर पेटभरको भोजन गरे। तब साँझ परेपछि सेनाहरूले घेरिए। राजा आफ्नो सहरमा यस्तो प्रकारले आइसकेपछिबाट तब कुशकेतुले छोराको खराब काम सुनेर आफ्नो छोराको निन्दा गर्दै सहरबाट निकालिदियो। यस्तो प्रकारले हे राजन, क्षमाहीन हुने हुनाले राज्य शासन गर्न अयोग्य उसलाई आफ्नो देशैबाट निकालिदियो। त्यसरी बाबुले त्यागिएको राजा हेमकान्त त्यसैले विरल हुँदै घना जंगलभित्र पशु र हत्याले अति अति पीडित भयो। त्यस निर्जन अटाम्य जंगलमा धेरै कालसम्म उनी बसे। यस्तो प्रकारले ब्याघा अर्थात् व्याधाको काम गरेर खान अर्थात् आफ्नो पेट पाल्न थाले। खाना चलाउँदथे। हत्याको कारण भागी भागी भट्केर उसले कहीँ पनि ठेगाना पाएन, बस्ने ठाउँ पाएन। यस्तै प्रकारले 88 वर्ष त्यस दुष्ट का बिते र त्यसमा तीर्थहरूमा गर्न हिँडेका तीर्थ नामका महामुनि वैशाख महिनामा घाम टाउको माथि भएको बेला त्यसै जंगलमा हिँड्दा हिँड्दै घामले छटपटाइरहेका प्यासले व्याकुल भएर छायादार रुख नभएकै कुनै ठाउँमा मूर्छा परेर अर्थात् पछारिए। दैव संयोग हेमकान्तले ती त्रितः महामुनिलाई देखेर प्यासले प्याका अर्थात् प्याक प्याक भएका मूर्छा परेका थाकेका उनलाई उस अधम राजाले दया गर्यो। आज पलासका स्यौलाले हम्केर घामको प्रखर किरणलाई छेकेर मुनिको शिरमा सुमसुम्याएर अनि आफ्नो तुम्बीमा रहेको पानी पनि प्याइदियो। त्यस बेस सेवाले मुनि बौरी अर्थात् बिउजिँदा भए। अत टन्टलापुर घामको रापह थकाई प्यासको पीडा हटेका ती मुनि राजाले दिएको त्यो छाता लिएर केही स्वस्थ भएका उनी बिस्तार बिस्तार कुनै गाउँमा पुगे। ब्राह्मणलाई ओतह गरेर छाता दिएको त्यसै पुण्यका प्रभावले 300 ब्रह्महत्यादि पापहरू पनि ती महात्माका तुरन्तै नाश भए। ता महारथी हेमकान्त आश्चर्यचकित भयो। असाध्यै दुःख पाएको मेरो यी ब्रह्महत्यादिहरूलाई पनि कसले कसरी हटायो, कुन कारणले यी कहाँ गए, यस्ता प्रकारले ब्रह्महत्या छुटाउनको कारण सोच्न लागे। राजा यसरी सोचिरहेका थिए कि उसै बेलामा यमराजका दूतहरू आइपुगे। अब के हुन्छ त, यी महात्मा हेमकान्तलाई लिन आएका तिनीहरू वनमा बसे अनि ती महात्माको बडा दिव्यताका साथमा प्राण हर्नका लागि उनले संग्रहणी रोग उत्पन्न गरे र तब प्राण निस्किन दुःख पाएको उसले तीनवटा पुरुषहरूलाई देख्यो। ती देख्दै डरलाग्दा कस्ता थिए त?
ठाडा ठाडा केश भएका महाभयङ्कर यमदूत थिए। तब राजा आफ्ना कर्महरू सम्झँदै चुपचाप रहिकन राजाले छाता दानको प्रभावले यत्तिकैमा उसलाई विष्णु भगवानको स्मरण भयो। उस राजाले सम्झिएका महाविष्णुले विश्वक्सेन नामको आफ्नो मन्त्रीलाई बोलाएर भने कि झट्टै तिमी गएर यमदूतहरूलाई रोक, वैशाखको धर्ममा लागेको हेमकान्तको रक्षा गर, पाप निष्क्रियको यो मेरा भक्तकन उसको बाबुलाई सुम्प, उसको सहरमा गएर मैले भनेका कुराहरू कुशकेतुलाई बुझाओ। सारा धर्म त्यागेको अथवा ब्रह्मचर्य आदि नियम नभएको पनि मानिस वैशाखको धर्ममा लागेको छ भने त्यो मेरो प्यारो हुन्छ, यसमा कुनै संशय छैन। पाप गरेको पनि तिम्रो छोरो मुनिको रक्षामा लाग्दा वैशाखमा गरेको छातादानले पाप रहित भयो, यसमा कुनै शङ्का छैन। त्यसै छातादानको प्रभावले शान्त दान्त र दीर्घायु भएको यो सुरता भार सुम्प भनिकन विष्णुले आज्ञा यस्तो प्रकारले उदारता आदिले युक्त भएको छ र अरू गुणहरूले पनि अब तिमी समान भएको छ। त्यसै कारण यस महाबलीलाई राज्यको भार सुम्प भनिकन विष्णुले आज्ञा भएको छ र भनेर राजाहरूमा उत्तम कुशकेतुलाई अराइकन बाबुको वंशमा हेमकान्तलाई राखिकन म भएकै ठाउँमा आऊ। यसरी भगवानले अराएका बलवान विश्वक्सेन नाम गरेका हेमकान्त कहाँ पुगेर यमदूतलाई पनि आज यस्तो प्रकारले जुन यमदूत थिए यमदूतलाई पनि आज यसरी कन हटाएर त्यस पापी राजालाई उसका अङ्गहरूमा आफ्ना हातले चाँडै नै सुम्पाए। भगवानका भक्तको स्पर्शले हटाएर त्यस पापी राजालाई उसका अङ्गहरूमा आफ्नो हातले चाँडै नै सुम्पिएर भगवानका भक्तको स्पर्शले तुरुन्तै व्याधिरहित भयो। अनि त्यसैसित विश्वक्सेन उसको नगरमा गए। तिनीहरूलाई देखेर प्रभु कुशकेतु आश्चर्यचकित भयो। भक्तिपूर्वक भुइँमा दण्ड लौरो झैँ पसारिएर शिरले ढोगेर परमात्माका पार्षदलाई घरभित्र प्रवेश गराए। अनेक प्रकारका स्तोत्रले स्तुति गरेर अनेक वैभवहरूले पनि उनको पूजा गरे र साथसाथमा महाबली विश्वक्सेनले धेरै खुसी भएर आज हेमकान्तको उद्देश्य गरेर पहिले विष्णुले जति कुरा भनेका थिए ती सबै उनलाई भने। त्यो सुनेर कुशकेतुले छोरालाई अर्थात् शासन कार्यमा राखेर विश्वक्सेनले उपदेश गरिएका उनी आफ्नी पत्नी सहित भइकन वनवास जाँदा भए विश्वक्सेन पनि हेमकान्तलाई सरसल्लाह दिएर हेमकान्तले पुजिएका छँदा उदार दिलका बुद्धिमानी उनी विष्णुका पार्षद रहन रहिकन श्वेत द्वीपमा गए। तब राजा हेमकान्तले पनि वैशाख महिनामा गर्ने अर्थात् गर्न बताइएका कल्याणकारी विष्णु भगवानलाई खुसी गराउनेवाला धर्महरू हरेक साल गरे। ब्राह्मणहरूमा भक्ति गर्ने, धर्म मार्गमा रहने, शान्त दान्त जितेन्द्रिय, सारा प्राणीहरूमा दयालु दयाद्र भाव राख्ने, सारा यज्ञहरूमा दीक्षित भएका, सारा सम्पत्तिले परिपूर्ण, छोरा नाति पनातीहरूले घेरिएको भइकन समस्त रोगहरू भागेर अन्त्यकालमा विष्णुको लोक प्राप्त गरे। सुखैले गर्न सकिने धेरै पुण्यको कारण भएका पापरूपी इन्धनहरूको समूहलाई नाश पार्ने, नाश गर्ने अनि अग्नि तुल्य भएका सजिलै पाइने धर्मदेखि लिएर मोक्ष पर्यन्त पुरुषार्थको कारण भएको वैशाख महिनाको धर्मको समान धर्म अरू देखिँदैनन्। तीसरी स्कन्द पुराणे वैशाख माहात्म्य को नारद र अम्बरीशको संवादमा अन्नदान प्रसङ्गको नामको 10औं अध्यायको कथा हामीले श्रवण गर्यौं। जय बोलो भगवान श्री कृष्णचन्द्रको जय होस्, उमा महेश्वर भगवानको जय होस्, श्री राधा सर्वेश्वर भगवानको जय होस्, वैशाख मास महात्म्यको जय होस्, पञ्चमुखी हनुमानको जय होस्।